म सुरु गर्छु। आदरणीय नगर प्रमुखज्यू, त्यस्तै गरेर यो हाम्रो किराँत याक्थुङ चुम्लुङ जिल्ला कमिटीबाट पाल्नुहुने अध्यक्षज्यू लगायत सम्पूर्ण टोलीहरू, किराँत याक्थुङ चुम्लुङको नगर समिति र पाल्नुहुने महानुभावहरू, लिम्बू विद्यार्थी मञ्चबाट आउनुहुने सम्पूर्ण पदाधिकारीज्यूहरू, हाम्रो योगेन्द्र सर, आदरणीय योगेन्द्र पालुङ्गा सर, प्रह केदार किशोर माथि अनि मनोजजी हाम्रो शिक्षा महाशाखाबाट प्रतिनिधित्व। यो विशेष गरेर हामी स्थानीय तहले कक्षा 1 देखि 8 सम्मको स्थानीय पाठ्यक्रम र पाठ्यपुस्तक तयार पारेर अध्ययन अध्यापन गराउनु पर्ने कानुनी व्यवस्था अनुसार धरान उपमहानगरपालिकाले हालसम्म दुईटा कक्षा 1 र 6 को मात्रै पाठ्यपुस्तक तयार पारिसकेको र यो कक्षा 6 को पाठ्यपुस्तकलाई चाहिँ छपाई गरेर सबै विद्यार्थीको हात हातमा पुर्याएर पढाउने पर्ने गरी त्यो प्रक्रिया अगाडि बढ्दै गर्दा यो पुस्तक छपाईमा अलिकति यो बिजयपुरको इतिहासको विषयमा केही कुराहरू मिलेन भएन भन्ने हिसाबले एउटा यो किराँत याक्थुङ चुम्लुङ धरान, किराँत याक्थुङ चुम्लुङ सुनसरी र लिम्बू विद्यार्थी मञ्च सुनसरीबाट एउटा यहाँ चाहिँ एउटा पत्र प्राप्त भएको छ कक्षा 6 को पाठ्यपुस्तक सम्बन्धमा। र यसमा अलिकति यो एउटा पेज चाहिँ एउटा प्याराग्राफ चाहिँ ओरबाट पर गएको विषयवस्तु पनि यसमा रहेछ। र त्यसमा चाहिँ श्रीमान नगर प्रमुखज्यूबाट 128 पेज र 91 पेज भएको विजयपुर गढी र सोको बारेमा हाल अध्ययन अध्यापन नगराउनु, अरू गराउँदा हुन्छ र पुस्तक सामग्री निर्माण गर्नेहरूसँग छलफल राख्न भनेर 2081 2/21 गते नगर प्रमुखज्यूले एउटा यहाँ तोकादेश गरेर दर्ता भएर यो पत्र हाम्रो शिक्षामा गएको थियो। बिचमा हामीले अलि अगाडि नै यो छलफल गरेर यसलाई टुङ्ग्याउने प्रयास गरेका थियौँ र त्यसमा एकतालि हामीले शिक्षा महाशाखाबाट यो पुस्तक लेख्ने हाम्रो यो चाहिँ नगरपालिकाले गठन गरेको एउटा टिम थियो, त्यो टिमसँगै हामीहरू बसेर छलफल पनि गऱ्यौँ। त्यसमा हाम्रो हेड सर पनि हुनुहुन्छ। त्यो टिमले चाहिँ अब नगरपालिकाले हामीलाई एउटा जिम्मेवारी दियो र हामीले खोजेर रिसर्च गरेर अथवा हामीले नेट हुरी कहाँ कहाँ खोज्दाखेरि भेटेका कुराहरूलाई समेटेर हामीले लेखेर बुझायौँ। र यो विषयमा अब समस्या आयो भने नगरपालिकाले नै जे निर्णय गरेर गर्दाखेरि पनि हाम्रो त्यसमा कुनै आपत्ति रहँदैन भन्ने कुरा उहाँहरूले गर्नुभयो। अनि एटलिस्ट कम्तीमा निवेदन परिसकेपछि यो निवेदन हाल्ने सम्बन्धित संस्थाहरूसँग पनि बसेर छलफल गरौँ भन्ने हिसाबमा हामीले अलि अगाडि छलफल गर्न खोजेका थियौँ। फेरि उहाँहरूको बाहिर जाने कार्यक्रम भएर के के भयो, हामी पनि अलि व्यस्त हुँदै गर्दाखेरि अलिक ढिलो भयो र यसलाई छिटै टुङ्ग्याएर गर्ने भनेर आजको डेट हाम्रो जुडेको छ। र यही विषयमा चाहिँ छलफलका लागि हामीले यहाँहरूलाई अनुरोध गरेका छौँ।
हाम्रो के अरे पुस्तक निर्माण त्यो लेखनमा सहभागी मान्छेहरू हुन्न अहिले?
एकजना सर मात्रै हुनुहुन्छ हजुर, अरू उहाँहरूले चाहिँ के अरे अब स्कुल अफिसले जे निर्णय गर्छ हामीलाई समस्या छैन भन्नुभयो।
ए
हेड सर पनि हुनुहुन्थ्यो, उहाँलाई चाहिँ मैले तपाईँ चाहिँ आइदिनु है हजुर भनेर स्पेसल अनुरोधमा हेड सर आउनु भएको छ होइन। र यही विषयमा छलफलका लागि चाहिँ अब धेरै कुरा त अस्ति मेयर साहबसँग पनि भइसकेको जस्तो छ। यहाँ मेयर साहबले तोकादेश गर्दाखेरि त्यही पनि एकतालि छलफल गरेर एउटा निर्णयमा सहमतिमै गरेर अगाडि बढ्ने हिसाबले यो राखिएको छ। र मैले अहिलेलाई यति नै मात्रै भने र यसको थोरै प्रोसिड्युरको कुरा मैले राख्दा मेयर साहब, एउटा यो नगरपालिकाले पुस्तक लेखन समिति भनेर गठन गरेको रहेछ पहिले नै। यो चाहिँ म शिक्षा महाशाखामा जानुभन्दा अगाडि नै यो चाहिँ समिति बनाएको रहेछ। मनोजजी हुनुहुन्छ, उहाँहरूलाई थाहा छ। र नगरपालिकाले नै गठन गरेको त्यो निर्णय भएर र उहाँहरूले अब धेरै खोजेर डकुमेन्टहरू तयार गर्नुभयो।
त्यो समितिको संयोजक को छ?
त्यो समितिको संयोजक शिक्षा महाशाखा नै प्रमुखै हुने भन्ने रहेछ मेयर साहब।
महाशाखा प्रमुख।
अनि त्यो पेस्नुभयो, अनि पेसिसकेपछि उहाँहरूले पेसेकोलाई हामीले पनि धेरै चरण हेरेर के के नमिलेका कुराहरूलाई मिलाएर अनि फेरि यो प्रुफ रिडिङ गराएर गऱ्यौँ। र एउटा अब यो इतिहाससँग सम्बन्धित चाहिँ इतिहासविदहरूलाई पनि देखाउनु पर्ने रहेछ भन्ने कुरा अहिले चाहिँ हामीलाई थाहा भयो। अब इतिहासका कुराहरू चाहिँ कतिपय हामीलाई पनि अब जम्मै कुराहरू थाहा हुँदैन महाशाखालाई सब। अब लेख्ने मान्छेहरूले हजुरको चाहिँ उहाँहरूले पनि अब कुनै रिसर्च त खोजेर अथवा कुनै स्रोतबाट लेख्नुभयो होला, लेख्दाखेरि उहाँहरूको पनि भनाइ त्यही नै थियो। अहिले बढी हेड सरले राख्नुहुन्छ, उहाँ पनि अब त्यही टिममा बसेर काम गरिरहनु भएको हुनाले। र अब यो चाहिँ एउटा नयाँ भर्खर हामी पनि प्र्याक्टिसमा भएको हुनाले एउटा नयाँ चाहिँ के अरे पाठ हामीले पनि सिक्यौँ। यो इतिहासका विषयवस्तुहरू चाहिँ कम्तीमा इतिहासविदहरूलाई पनि अलिकति देखाइ चाहिँ दिनुपर्ने रहेछ, नत्र भने यो त्यो गरेको भए अलिकति यो कुराहरू पहिले नै आउँथे होला र पछि यो कुराहरू गरिरहनु पर्दैन थियो होला। त्यो चाहिँ एउटा हामीबाट पनि यो ज्ञान भएन र यसलाई अलिकति मिस्टेक भयो या त्यहाँ समन्वय कम भयो। तर आगामी दिनमा त यी कुराहरू हामी फेरि पनि सिकेको कुराहरूलाई अनुभव गरेर जानेछौँ।
खोइ त त्यो बेजना
र यसलाई चाहिँ अब हामीले कसरी जाने, यही मेयर साहबले भनेअनुसार या के गर्ने भन्ने विषयमै हाम्रो छलफल भएको हुनाले मैले यति मात्रै राखेँ हजुर।
एजेन्डा खोइ त 2 बजी पठाउनु पर्ने नि, 2 बजीको बैठक हो।
अहिलेलाई अलिकति थोरै हेड सरले केही कुरा राखिदिनुहुन्छ होला।
के भयो? मैले सदर गरेँ, मैले सदर गरिसकेपछि त्यो सिस्टम बुझाउनु पऱ्यो नि। ल यता आउनु, त्यो लिएर आउनु यहाँ, मैले सदर गरेपछि पठाउनु।
मेयर साहब थोरै युएन सरले केही कुरा राखिदिनु।
धेरै गर्नुहुन्छ है। धन्यवाद भाइ सर। अब नगर प्रमुखज्यू र आजको यो छलफलमा विशेष गरी सरोकार राखेर पाल्नुहुने हाम्रो चुम्लुङका जिल्ला अध्यक्षज्यू, नगर अध्यक्षज्यू, लिम्बू विद्यार्थी मञ्चका प्रतिनिधि र यहाँ सबैलाई अभिवादन गर्न चाहन्छु। यो स्थानीय पाठ्यक्रम निर्माण कार्यदल चाहिँ यो अघिल्लोचोटि नै मेयर तिलक राईकै पालामा एउटा गठन भएको थियो र त्यो त्यति बेलै एउटा पाठ्यक्रम चाहिँ 1 to 8, 1 देखि 8 सम्मकै पाठ्यक्रम चाहिँ तयार भइसकेको थियो। त्यस पछाडि पछिल्लोचोटि नगर प्रमुख फेरि निर्वाचित आइसकेपछि भएर आइसकेपछि त्यो कार्यदललाई अलिकति पुनर्गठन भयो।
1 मिनट।
पुनर्गठन भइसकेपछि चाहिँ कम्तीमा 1 कक्षा र 8 कक्षाको किताब चाहिँ छाप्नुपर्छ, पाठ्यक्रम पहिले तयार भएको रहेछ। अब 1 र 6 को चाहिँ छापेर लागू गरौँ भन्ने चाहिँ अब मेयर साहब पनि बढी इनिसिएसन भएकोले गर्दाखेरि 1 र 6 कक्षाको चाहिँ पाठ्यक्रम निर्माण भयो। पाठ्यक्रम होइन, पाठ्यपुस्तकै तयार भयो। र पाठ्यपुस्तक छापिने क्रममा चाहिँ एकको पनि छापेको छैन, तर एक कक्षाको चाहिँ पाठ्यपुस्तकै खाका चाहिँ मेलबाट सबै विद्यालयहरूमा पठाइएको चाहिँ यहाँ महाशाखाबाट जानकारी छ होइन, के भएको छ भने 6 कक्षाको चाहिँ यही शैक्षिक सत्रदेखि नै सबै विद्यालयमा पुग्ने गरी छापिसकेको अवस्था हो। र छापिसक्दाखेरि अलिकति भएको कुरो चाहिँ के हो भन्दाखेरि स्थानीय पाठ्यपुस्तकले स्थानीय कुरालाई बढी अब फोकस गर्ने अथवा अलिकति राष्ट्रिय स्तरको पाठ्यक्रमले पाठ्यपुस्तकले नसमेटेका विषयवस्तुलाई चाहिँ अगाडि ल्याउनुपर्छ भनेर यो पाठ्यपुस्तक त्यसरी अलिकति तयार भयो। त्यहाँ विशेष गरी हुन त अब धेरै कुराहरू समेटिने क्रममा रहेको छ, तर अलिकति बुझाइ चाहिँ यहाँ के भयो भन्दाखेरि 6 कक्षाको किताब बाहिर आउने बित्तिकै बाहिरको बुझाइ चाहिँ अलिकति फरक कस्तो भयो भन्दाखेरि त्यो 6 कक्षाको किताबले नै सबै विषयलाई समेट्नुपर्छ भन्ने खालको पनि बाहिर बुझाइ पुगेछ क्या त्यो भन्दाखेरि। र त्यो पाठ्यक्रमले चाहिँ के गराएको छ भन्दाखेरि जस्तै 1 देखि 8 सम्मको पाठ्यक्रमले त्यो क्रमशः हुन्छ। त्यसो गर्दाखेरि 6 कक्षाको मात्रै आउँदा पनि अलिकति चासोका विषयहरू छुटेको अथवा चाहिँ चासो परेका विषयहरू चाहिँ नआएको त्यस्तो चाहिँ सरकारवालालाई भएको रहेछ। अब तर 1 देखि 8 सम्म हुने बित्तिकै त्यो कुरा धेरै मेटिन्छ जस्तो लागेको छ मलाई चाहिँ। जस्तै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको त शिक्षामा छँदै छैन चर्चा भनेर, त्यो बीपी प्रतिष्ठानको चाहिँ कक्षा 7 का विद्यार्थीले एउटा च्याप्टरै पढ्नुपर्छ, त्यो आउँदो 7 कक्षामा पढ्नुपर्छ। हिजो अस्ति के अरे पत्रकार महासङ्घका जिल्ला अध्यक्ष जनक जोशी लगायत साथीहरू सोध्दै हुन्थ्यो, सरकारी कार्यालय त अरू अरू समेटिएछ, हाम्रो पनि जिल्ला कार्यालय चाहिँ
त्यो मिति तथा कार्यक्रम खोइ
जिल्लाको अफिस चाहिँ धरानमै छ है, पत्रकार महासङ्घको कार्यालय चाहिँ जिल्लामै छ है, हाम्रो छुटेछ है
ए के अरे भैँसाजी, मिति तथा कार्यक्रम खोइ त
अघि यहाँ ल्याएर दिएको थियो त।
भन्नुहुन्थ्यो। अब त्यो सूचना सञ्चारको कुरो पनि तपाईँको
मैले त प्रिन्ट गरेर अघि पठाएको थिएँ, बाहिर दिएँ।
आएको छैन, लिएर आउनु भएको।
कक्षा 7 मा पढ्नुपर्छ। अब के विषयवस्तु चाहिँ अगाडिको कक्षामा 4 मा 5 मा पढ्नुपर्छ। अब त्यस्तै गरी जस्तै हाम्रो चुम्लुङ हिम याखाको सङ्ग्रहालय त्यो कक्षा 3 का भाइ बहिनीले पढ्छन्। त्यो कक्षा 3 को पाठ्यपुस्तकमा आउँदाखेरि चुम्लुङ हिमको परिचय आउँछ, याखा भवनको परिचय आउँछ, नेवा देवताले बनाएको नेवा सिद्धि परिचय, त्यस्तो भवनहरू त्यस्तो कार्यालयहरू पनि परिचय चाहिँ राखिएको छ। त्यसले गर्दाखेरि अहिले अलिकति हामीलाई अस्पष्ट भएको र हामी अलिकति अन्यलमा भएको चाहिँ कक्षा 6 को किताब मात्रै आइदियो।
बाहिर दिनु।
त्यसो गर्दा कतिले आफ्नो दिमागमा आएको अथवा आफूले चासो लागेको विषय नपढेको जस्तो देखियो, कति छुटेको देखियो। त्यस्तो भइरहेको अवस्था चाहिँ मैले बुझेँ यसो सरस्वती अध्ययन गर्दाखेरि। अब जहाँसम्म छ त्यो बिजयपुरको कुरामा चाहिँ अब मलाई पनि अब हुन चाहिँ अब साथीहरूले अब यो टिममा त अब हामी 6-7 जना थियौँ होइन, सरहरू पनि हुनुहुन्थ्यो। अब धेरै त्यो इतिहासको कुरा चाहिँ अलिकति गम्भीर विषय हो अलिकति होइन, त्यो अमूर्त कुराहरू हुन्छन्, कति कुरा कति धेरै वर्ष अगाडिका कुराहरूलाई कतिले एजम्सन गरेर पनि लेखेको हुनसक्छ। तर अहिलेसम्म मानिआएको हो इमान सिंह चेम्जोङ लगायतका विद्वानहरूको कुरालाई नै बढी चाहिँ के अरे सन्दर्भ सामग्री रूपमा लिइन्छ। अब त्यही सन्दर्भ सामग्रीलाई लिइएको छ। तर अब अलिकति मलाई पनि लागेको कुरा चाहिँ पाल्पाका राजा भन्ने शब्दले चाहिँ अलिकति त्यो इतिहासलाई डाइरेक्ट अलिकति असर परेको हो कि भन्ने चाहिँ अलिकति बुझाइ मलाई लागेको छ त्यस्तो। तर अब अहिले चाहिँ सिमाना पाल्पा र धरान अथवा बिजयपुर धेरै टाढा जस्तो लाग्छ। अब विगतको इतिहास हेर्दाखेरि अब टिस्टासम्म, तपाईँको पश्चिमको काँगडासम्म राजाहरूले तपाईँको चाहिँ राज्य गरेका कुराहरू चाहिँ त्यसरी चाहिँ इतिहासमा भेटिन्छ क्या। त्यसो गर्दाखेरि त्यो कुराहरू इतिहासको कुरालाई अलिकति अझै जस्टिफाई हुने गरी आउनुपर्छ भन्ने कुराहरू चाहिँ मेरो पनि अब सहमति छ होइन। अब त्यहाँ पाल्पाको राजा फल्ना यसो यसो भएको कुरोले चाहिँ अलिकति अहिलेको सेन्टिमेन्टमा अथवा इतिहासमा अलिकति डाइरेक्ट अलिकति मिचेको हो कि जस्तो चाहिँ अहिले सरकारमा परेको छ। त्यसले गर्दा त्यहाँ केही संशोधन भयो भने हुन्छ कि जस्तो चाहिँ मेरो आफ्नो बुझाइ चाहिँ लागेको छ।
यो पुस्तक यो मिलेको छैन, नयाँ हो।
तर धेरैजसो इतिहासमा चाहिँ अब यो अहिलेको कुरोलाई अब पुरै बङ्ग्याएर लेख्नु भन्ने
यहाँबाट
होइन नि, यहाँ मैले
कुरो त अलिकति
हजुर
लेखेर मात्रै उसले हेरेर मात्रै गर्ने हो, जे पायो त्यही जान मिल्दैन नि।
अप्ठ्यारै कुरो हुन्छ। अथवा इतिहासका कुरालाई त्यो सानो पाठमा
हुन्छ, दुईवटा मात्रै पठाएको
जे पायो त्यो जान पाइहाल्यो हुन्छ भोलि।
फेरि सिङ्गो इतिहास त्यहाँ आँट्न पनि सक्दैन।
हुन्छ।
त्यो त धरानको विशिष्ट पक्षमा बिजयपुरको एउटा चाहिँ ऐतिहासिकतालाई छोटकरीमा राखेको छ। त त्यहाँ पनि अलिकति शब्दहरू चाहिँ भत्ताभुङ्गी भन्ने जस्तो शब्दहरू चाहिँ अलिकति असान्दर्भिक विषयहरू अथवा पछि त्यो प्रचलनमा आएका कुराहरू त्यहाँ चाहिँ गाभियो भन्ने कुरा छ। त्यस्ता शब्दहरू चाहिँ हटाउन सकिन्छ कि भन्ने चाहिँ मलाई पनि लागेको छ। त्यस पछाडि जुन उँधौली र उँभौली जुन पर्व छ, चासोक र यो साकेलाको कुरा छ, त्यसमा चाहिँ यता साकेला सक्ने बित्तिकै एउटा सारमा रहेको तल्लो अंश चाहिँ यता चासोकमा परेको जस्तो पनि देखियो। त जुन अहिले जुन ठाउँमा छ त्यही ठाउँमा हुँदा पनि त्यस्तो गम्भीर त्रुटि जस्तो चाहिँ अब हामीलाई चाहिँ लागेको छ। किनभने त्यो चाहिँ धरानको सन्दर्भमा भनेर सारांश तल धरानको सन्दर्भमा त साकेला पनि सबैले नाचिरहेका छन्, धान नाच्ने च्याब्रो नाच्ने काम पनि सबैले गरिरहेका छन्। त्यसलाई चाहिँ त्यो एउटा तल सारांशको रूपमा धरानको सन्दर्भमा भनेर आएको। त्यसले गर्दाखेरि त्यो चासोकमा चाहिँ साकेला सिली नाचिन्छ भनेर त्यसरी व्याख्या गरिएको होइन। त्यो चाहिँ धरानको सन्दर्भमा चाहिँ चासोक तङ्गामा चाहिँ अथवा साकेला उँधौलीमा पनि यस्ता किसिमका चाडबाड पर्वहरू चाहिँ सामूहिक रूपमा नाचगान हुनसक्छ भन्ने ढङ्गबाट त्यहाँ आएको हो। र त्यसले गर्दाखेरि अब त्यहाँ भएका अरू केही अब टिका टिप्पणी रूपमा उठेको कुरा चाहिँ अब गौरी माताको कुरा के के को कुराहरू छन् र किराँतेश्वर महादेवको कुराहरू छन्, त्यो चाहिँ अब हामीले स्थलगत गएर हेर्दाखेरि अब साथीहरूले पनि अब स्थलगत रूपमा जे देखिएको छ त्यसरी लेखिएको छ कि त्यहाँ चाहिँ। अब बुढा सुब्बाको माथिल्लोपट्टि तपाईँको गौरी माता नै भनेर लेखेको छ। अब भोलि पर्सि नानीहरूले किताब पढ्ने एउटा, त्यहाँ अर्को देख्दा त फेरि त्यसको असान्दर्भिक हुन्छ। त्यसले गर्दा अब हामी सरकारवालाले पनि यदि इस्यु त्यस्तो मुद्दाहरू उठाउने हो भने चाहिँ जुन विषयवस्तु जहाँ जे भइरहेको छ त्यो विषयवस्तुलाई इस्युको रूपमा चाहिँ लानुपर्छ कि होइन, नत्र त किताबमा एकातिर त्यहाँ अर्कोतिर भने अप्ठ्यारो हुन्छ। त्यहाँ गौरी माताको भनेर राखेको छ, उता तपाईँको अब किराँतेश्वर के के भनेर राखिएको छ होइन, पाथिभरा के के भनेर राखेको छ। यसरी यस्ता कुरामा अलिकति विभिन्न तरिकाले संशोधन गरेर पनि जान सकिन्छ कि होइन। मलाई लागेको कुरा चाहिँ संशोधन गर्ने हो। अब भएको कुरा जुन अहिले स्थलगत रूपमा भएका कुरालाई पनि अलिकति संशोधनतिर जाने हो कि अथवा पहिलाको यथार्थको आधारमै चाहिँ अब जाने हो कि, त्यो किसिमले गर्दाखेरि अलिकति पाठ्यपुस्तकमा हुँदा चाहिँ भोलि जुन फिल्डमा जे छ त्योभन्दा फरक आयो भने फेरि कसरी पाठ्यपुस्तक तयार भयो भन्ने कुरा चाहिँ फेरि त्यो अलिक गम्भीर मनोविज्ञान छ, खास बालबालिकाको मनोविज्ञान छ। फिल्डमा अर्को छ, किताब अर्को पनि हुनु भएन, त्यो किसिमको कुरा उठेको छ। तर यहाँ जे जति भएका कुराहरू त्यसो त अब संशोधन प्रत्येक वर्ष पनि त्यो पाठ्यपुस्तक हुने बित्तिकै संशोधन गर्न सकिन्छ। मेरो हिसाबले तोक पनि लगाइसक्नु भएको छ। ती दुईवटा च्याप्टरहरूलाई चाहिँ अहिलेलाई अध्यापन नगर्ने गरी पनि बनाउन सकिन्छ। अब अझ प्राइभेट स्कुलहरूले त छापेर लाने क्रम सायद रोकेको होला होइन।
लगेर उहाँहरूको अफिसमा छ, बाँडेको छैन।
त्यो छापिसकेका कुरालाई जुन जुन च्याप्टर हो त्यो च्याप्टरलाई चाहिँ नपढाइकन मूल्याङ्कन र पढाउने कुरा अरू पनि गर्न सकिन्छ। यो कुरो चाहिँ राष्ट्रिय स्तरको पाठ्यक्रममा त्यो किसिमको प्र्याक्टिस चाहिँ रहेछ। अब गत वर्षको पाठ्यक्रममा कक्षा 9, 10, 11मा केही विषयहरू थपियो भने परिपत्र आएर यो च्याप्टर चाहिँ यति कक्षाको यो च्याप्टरमा यसरी थपेर पढाउने भनेर चाहिँ परिपत्रै हुन सक्छ। त्यसै गरी अब धरान उपमहानगरपालिकाले पनि कक्षा 6 को पाठ्यपुस्तक पठन पाठनको क्रममा यति यति पेजको यति पृष्ठको यो पाठलाई हाललाई नपढाउने गरी चाहिँ अगाडि लाँदा पनि सक्यो। अब यो मूल कुरा त के हो भन्दाखेरि काम गर्दाखेरि त्रुटि हुन्छ होला होइन, मलाई चाहिँ त्यस्तो लाग्छ। यहाँ काम भएको छ, काम हुँदा केही त्रुटि भएको छ, कामै भएन भने त्यो त्रुटि पनि हुँदैन, काम पनि हुँदैन। त्यसले गर्दाखेरि यो धरानीको कुरालाई अलिकति लक्षित गरेर यो जुन एउटा प्रयत्न भएको हो होइन।
फोन गर्नुभयो
अब कहिलेकाहीँ त्यो कुरा चाहिँ अब के उठ्दो रहेछ भन्दा कस्तो पाठ्यक्रम कहाँको लागि भन्ने कुरो हुँदो रहेछ।
9:56।
अलिक छोटो पनि बनाउँ है, हामीलाई अलि हतार छ, लामो
छैन, हो म त भातै खाएको छैन।
ल ठिकै छ, मैले सकेँ त।
ठिक छ, अलिकति उहाँ चाहिँ लेखनमा पनि हुनुहुन्थ्यो, त्यही भएर उहाँले केही कुराहरू राख्नुभयो। अब हजुरहरूले पनि केही कुरा छन् राखौँ, मेयर साहब एकछिन त्यहाँ हुनुहुन्छ होला, हामी छलफल गर्दै गरौँ।
यता नि विद्यार्थी मञ्चबाट
विद्यार्थी मञ्चबाट पनि आउँछ।
बोल्नु
मेरो त के हेर्नु, अब मेयर साहब हुनुहुन्न, अब हामीले निर्णय हुने हो भने त राखौँला, नभए त के राखेको र, सुनाउनु पर्ने मान्छेलाई सुन्नु पर्ला।
टाइम वेस्ट मात्रै नगरौँ, राख्नको लागि राखेर केही काम छैन।
राख्नको लागि चाहिँ के राखेको र, यो औपचारिकताको लागि भन्दा पनि अब ठोस कामको लागि चाहिँ छलफलमा जुटौँ,
विषय र सन्दर्भसँग ठ्याक्कै मिल्ने ठोस काम हुने गरी राख्ने।
बुक चाहिँ कसले फाइनल गरेको खासमा? फाइनलमा त एकचोटि निरीक्षण गराउँला।
ठिक छ। अब यो आजको छलफल त अब के गर्ने भन्ने होला नि त होइन गणेश सर?
हजुर,
के गर्ने भन्ने कुरा चाहिँ तपाईँले कसरी सोचिरहनु भएको छ त्यो चाहिँ आओस् न।
त्यही अनुसार गर्दा भयो।
अब सोच्ने चाहिँ यस्तो कमल सर, यो चाहिँ अब हामीलाई मेयर साहबले एउटा यो अब यो दुईवटा यसलाई चाहिँ अहिले नगर्ने गरी यसलाई म्यानेज गर्ने भन्नुभएको छ होइन हजुर।
त्यो त तोक लगाइसक्नु भएको छ, बुझ्यौँ।
अब यसमा चाहिँ एटलिस्ट हजुरहरूको अब यो एप्लिकेसन आएपछि यो एप्लिकेसन जतिखेर हजुरहरूले मेयर साहबसँग पेस्नुभयो त्यतिखेर पनि केही चरणहरू त छलफल पक्कै भयो होला भन्ने मलाई लागेको, म त थिइनँ होइन। एटलिस्ट अब मेयर साहबले चाहिँ सम्बन्धित पक्षसँग पनि छलफल गर्नु भनेको हुनाले हजुरहरूले दिएको निवेदनलाई त हामीले एटलिस्ट यो मेयर साहबको आदेशअनुसार प्रक्रिया त गर्नुपर्छ भनेर अनि मैले बसौँ न त हजुरलाई भने। अब यसमा हजुरहरूले यो मेयर साहबको तोकादेश अनुसारको प्रक्रिया गरोस् नगरपालिकाले भन्ने कुरा हुन्छ भने हामी त्यही प्रोसिड्युरबाट अगाडि राख्छौँ होइन कमल सर। अब यसमा होइन, यसको चाहिँ फेरि थप अन्य केही छन् भने ती पनि छलफल गरेर डिस्कस
अनि यो प्रक्रिया पुरा गर्नको लागि मात्रै कि एउटा ठोस निर्णयमा पनि पुग्ने भन्ने केही छ भन्नु खोजेको?
होइन। निर्णय त
प्रक्रिया त यो पुऱ्याइसक्नु भयो नि।
हजुरको अब यो मेयर साहबले दिएको आदेश छ यो अथवा उहाँले लेखिदिनु भएको निर्णय छ हामीलाई त यसले पनि हामी यो प्रक्रिया अगाडि जानलाई हामीलाई समस्या हुँदैन। तर एटलिस्ट हजुरहरूले निवेदन दिएपछि हजुरहरूसँग पनि बसेर अझै थप त्यस्ता केही विषय छन् भने टुङ्ग्याएरै जाउँ भन्ने पनि त हजुर
त्यही त एउटा चाहिँ यहाँ देखियो के त भन्दाखेरि नपढाउनु होइन, अहिले स्थगित गर्नु, बाँकी पढाइ हुन्छ भन्ने आदेश छ।
छ।
छलफल गराएर चाहिँ जानु भन्ने पनि भएको पाठ्यक्रम निर्माण समिति छलफल गराउन, यो त प्रक्रिया पुरा गर्ने मात्रै कुरा हो।
यो त्यो पनि छ हजुर। हो, त्यसैले छलफल गराउनु भनेको हुनाले एउटा छलफलको चरण हजुर
अब त्यो कार्यक्रम जुन नपढाउनु भनेकोले त्यसलाई सदर गरेर नपढाएर होइन, नपढाएर अगाडि बढ्ने हो अथवा त्यसलाई पनि संशोधन गरेर होइन पढाएर जाने हो अथवा के कुरामा तपाईँहरू पुग्नुभएको भन्ने चाहिँ।
हजुर हो। यस्तो छ हजुर, यो चाहिँ अहिले अब यो अनुसारै हामी के गर्छौँ भने जो किताब बाँडेको छैन त्यसलाई त्यही अनुसार नबाँडेका किताब म्यानेज गर्छौँ, बाँडेकालाई हामी यो पाठ चाहिँ नपढाइदिने यसो गर्ने भन्छौँ। यो अर्को जुन अघि त्यो तल एउटा प्याराग्राफ यता गएकोलाई त पढाउनेलाई तिमीले यसरी म्यानेज गरेर यो चाहिँ साकेला सिटीको मुनि पढाएर जानुपर्छ र विद्यार्थीलाई त्यही कुरा भनिदिनुपर्छ भन्ने हिसाबले हामीले परिपत्र गऱ्यौँ भने उहाँहरूले गर्नुहुन्छ होला भन्ने कुरा हो होइन। यो जुन अर्को जुन पेजको आएको छ त्यो पेजको चाहिँ अहिलेलाई नपढाउने नै भनेर हामी सर्कुलर गर्छौँ। त्यो जाँच पनि हुँदैन, नगएका किताबहरूलाई त्यही अनुसार म्यानेज गरेर पठाउँछौँ होइन। अब नेक्स्ट एडिसन फेरि हामीले त नेक्स्ट इयर यो त प्रति विद्यार्थी जाने हो, नेक्स्ट इयर छान्दाखेरि चाहिँ यहाँ अब के के थप्ने कुराहरू फेरि एकतालि हामीले सम्बन्धित इतिहासकारहरूसँग अब हजुरहरूले ल्याएका कुराहरूलाई पनि हालेर अनि नेक्स्ट एडिसनमा फेरि छापेर नयाँ एडिसन बनाएर जान्छौँ हामी।
त्यसो भए त्यही त सकिगयो नि त। त्यसो भए चाहिँ अब यो प्रक्रियाको लागि मात्रै आज होइन, प्रोसेसको लागि मात्रै यो बैठक भयो।
हो हो हजुर
यसको लागि अब हामीले टाइम वेस्ट गरिरहनु जरुर भएन होइन।
भएन।
यो त चाहिँ उपस्थिति जनायौँ हामी, हिँड्दा भइगयो होइन।
अनि यो अनुसार गर्दाखेरि
अब तर यो चाहिँ के देखियो भनेदेखि यो पाठ्यक्रममा पाठ्यपुस्तकहरू जसले लेखिरहेका छन् यो एकदमै इमेच्योर होइन, यो चाहिँ मेहनत नगर्ने खालका अल्छी टाइपका होइन। यो चाहिँ एउटाको चाहिँ शीर्षकको चाहिँ विषयवस्तु अर्कोमा पार्ने गरी यस्तो तरिकाले अनि गलत तरिकाले चाहिँ बच्चाहरूको दिमागमा चाहिँ गलत सन्देश हाल्ने गरी यो त यस्तो खालको चाहिँ यो जुन यो पाठ्यक्रम यो पाठ्यपुस्तक निर्माण कार्यदल गठन भयो नि पढाउने लेख्नेहरू, यो लेख्नेहरूको छनौटमै पो अलिकति होइन कमी कमजोरी भयो।
हो समस्या हो किनभने ठिक छ हाम्रो
अनि अर्को चाहिँ सम्पादन, यो सम्पादन गर्ने मान्छेहरूको पनि होइन जिम्मेवारी यहाँ देखिएन होइन। यो त बच्चाहरूलाई पढाउने कुरा हो नि त, यस्तो गम्भीर कुरामा चाहिँ अलिक सचेत नै हुनुपर्छ।
भन्ने मलाई लाग्छ। अनि अब सम्बन्धित सरोकारवाला संस्थाहरू छन् नि त, होइन, चाहिँ साकेला सिटीको बारेमा चाहिँ प्रायः आयोखालाई ल पठा एकचोटि हेर्नुहोस् है भन्ने होला, कोअर्डिनेसनको कुरा त्यो पनि ल्याकिङ देखिन्छ। त्यसले गर्दाखेरि यो त अब होइन अर्को सालको कुरा भइसकेको कुरामा सुधार्ने कुराहरू होला।
हो, त्यसलाई लिएर जाने
अहिले मान्छेहरू धेरै अल्छी भए होइन, समयहरूलाई नपुग्ने होइन, समय पुग्दो समय दिए पनि काम गर्न होइन ढिलाइ गर्ने, अल्छी गर्ने होइन, यो खालको ट्रेन्ड र अलिकति त्यो चाहिँ सिरियसली कुनै काम गर्नुपर्छ भन्ने मान्छेमा त्यो भरायो, त्यसले यो समस्या आएको। यो वास्तवमा चाहिँ होइन धेरै कुराहरू यो त अलिअलि देखिएका कुरा मात्रै हुन्, यो सिरियसली हेऱ्यो भनेदेखि चाहिँ धेरै कुराहरू यहाँ देखिन्छ। त्यसले गर्दाखेरि यो चाहिँ पाठ्यपुस्तक लेखकहरूको इमेच्युरिटी, उनीहरूको समय अभाव अथवा चाहिँ के हो होइन, उनीहरूको नेग्लिजेन्सी जस्तो धेरै कुराहरू देखिन्छ। यो कुरामा नगरपालिका अलिकति सिरियस हुने कुरा रह्यो। अर्को कुरा त अब चाहिँ यहाँ अब त्यही कुरा हो भने मेयर साहबले तोक्लाए अनुसार होइन पठन पाठन नगर्नु होइन भन्ने कुरा हो नि त। अब हामीले यहाँ चाहिँ अब यो के आजै संशोधन गरेर नयाँ कुरा हालेर पढाउने कुरा रहेनछ।
छैन।
नसकेपछि त यो त एउटा प्रक्रिया नै रह्यो। प्रक्रिया भएपछि त हामीले उपस्थिति जनायौँ। अब यो के अरे चाहिँ तपाईँले पाठ्यपुस्तक निर्माण कार्यदलसँग पनि छलफल गराउनु भएछ, सरकारवाला हामी आयौँ होइन, छलफल चाहिँ भयो, यो त सकियो होइन, सकियो। अब आगामी दिनमा के गर्ने, अनि तपाईँहरूले चाहिँ प्रक्रिया अब हामी पनि त्यो चाहिँ सामाजिक संस्थाको नामले चाहिँ अब किराँत याक्थुङ चुम्लुङले पनि एउटा निर्णय लिएला अथवा के गर्ने भनेर। अब यहाँबाट चाहिँ सर्कुलर जान्छ जाँदैन स्कुलहरूलाई, अथवा स्कुलहरूलाई यो गलत भएको कारणले यो कुराहरू चाहिँ नपढाउनु भनेर हामीले पनि स्कुलहरूलाई पठन पाठन के अरे चाहिँ पत्रचार गर्ने हो कि होइन, त्यो पनि गर्न सक्छौँ होइन संस्थागत हिसाबले।
हेलो, लेख्नु न एकछिन।
अब नगरपालिकाले नै अब गऱ्यो भने त त्यो त गर्नु चाहिँ राम्रो कुरा हो।
यो हामी नै गर्छौँ कि कमल सर, हामी नै यो मेयर साहबले लेखे अनुसारको पत्राचार गरेर यही अनुसार पठन पाठन होइन।
हजुर, पत्रचार त गरिसकेकै होला नि, किनभने आजको दिनसम्म त किन होल्ड गरेर बस्यो होला र?
यस्तो छ यो त्यो उता एमप्यासन प्यासनहरूले त होल किताबै पनि गरिराखेको छ होइन, र यो चाहिँ एकतालि छलफल गरेर मात्रै गरौँ भनेर हामी रेडी छ पत्र, आजै हामी पत्राचार गर्छौँ यसलाई होइन हजुर, यो यो गर्ने भनेर। त्यसले गर्दा अब त्यसले चाहिँ ठिक छ, हामी संस्थागत हिसाबले पनि यसरी गर्छौँ भन्ने हुन्छ भने त हजुरहरूको आपत्ति भएन, तर हामी नगरपालिकाको हिसाबले त हामी गरिहाल्छौँ सर।
अनि तपाईँहरूले त गरिसक्नुपर्ने, अस्ति नै गरिसक्नुभयो होला जस्तो
एकदमै एकदमै हजुर।
यसो गरौँ, यो सच्याएर जुन अघि भन्नुभयो नि हाम्रो सरले, कतिपय चाहिँ के अरे छपाउने प्रक्रिया पनि छ होइन, त्यसलाई चाहिँ यो संशोधन गरेर पढाउँदा नि त भयो नि, के छ सर?
लाग्यो मेरो अपेक्षा चाहिँ।
यस्तो हुन्छ सर, यो चाहिँ के भयो भने नि सर, सामुदायिक विद्यालयहरूको चाहिँ हामीले विद्यालय विद्यालयमा दिइसकेका छौँ, बुझ्नु भएन। अब त्यो फेरि सबै विद्यार्थीको के अरे विद्यालयको खिचेर ल्याएर गर्नलाई अहिले यो लास्ट पनि भयो, समस्या भयो। हामी नेक्स्ट एडिसनमा चाहिँ त्यसलाई सच्याएर फेरि छलफल गरेर यो के हो टुङ्ग्याएर मात्रै हामीले चाहिँ अगाडि जानुपर्ने देखियो होइन सर। अघि कमल सरले भने जस्तो यो के हो त यो इतिहास भन्ने कुरा चाहिँ इतिहासविदहरूसँग नि सोध्नु पर्ला, हजुरहरू जस्तो सरकारवालाहरूलाई पनि सोधेर यो चाहिँ हो है ल यसलाई चाहिँ हाकेर जाउँ पढाएर जाउँ भन्ने हुन्छ र नयाँ एडिसन किताब छाप्दाखेरि हामी नेक्स्ट भर्सनमा त्यही थाप्ने गरी हामी अगाडि बढ्छौँ।
यो यता आउनु त। यो नीति तथा कार्यक्रमको बारेमा आज छलफल हुन्छ।
अहिलेलाई चाहिँ यो पाठै नपढाउने भन्छौँ हजुर।
यसको कपी छ होला नि हामीसँग, होइन?
मेयर साहबले भनेअनुसार त्यो साकेला र यता चुम्लुङको चाहिँ मिलाएर चुम्लुङको लाइन के अरे साकेलाको लाइन चाहिँ त्यता त्यो कम्प्युटर मिस्टेक हो के त्यो भएर गयो त्यहाँ, त्यसलाई यता मिलाएर तपाईँले पढाउनुपर्छ भनेर
त्यो उसमा छ, के अरे उसमा, के अरे लेखामा छ। यो दोस्रोमा यो थप्नु, अनि लास्टको बुँदामा चाहिँ 8 नम्बर बुँदामा होइन,
एक प्याराग्राफ त हो नि, त्यो प्याराग्राफ नै
मेयर साहबले भनेअनुसारै ठ्याक्कै हामी
लेख्नु, होइन?
दिँदा त हुन्छ त, प्याराग्राफ दिँदा हुन्छ त, त्यसको साटो
अनि यहाँ पछाडि छ है,
गणेश सर त्यो
बनाएर।
यो सच्याउनु भन्ने पेजलाई चाहिँ निकाली पठाउँदा हुँदैन।
यसको पछाडि यहाँ छ ल। त्यो टाइप गरेर चाहिँ यहाँ यो एउटा बनाउनु मात्रै, अनि त्यो चाहिँ निर्णायकको पेज
त्यसलाई निकाल्न पनि सकिन्छ हजुर, नबाँडेको हकमा हामी त्यही हिसाबले अगाडि बढ्छौँ।
होइन
उहाँहरूसँग पनि सल्लाह गरेर।
है।
होइन, यस्तो नि, म एउटा बोलेँ, यो तपाईँहरूको एउटा लापरवाही हो अनि हेलचेक्राइ हो क्या। यो इतिहास उल्टो लेख्ने एउटा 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 तपाईँको ऊ पनि हो क्या यो। त्यस कारणले यो सच्याएर पढाउनु, किताब नयाँ छपाउनुपर्छ क्या। यो यसरी नेक्स्ट इयर भन्छ तपाईँले अर्कै हामी प्यानल अर्कै होला के होला, त्यो त्यतिकै तपाईँले नामे ठोर्दै जान्छ क्या। यो त्यसो भएको हुनाले सच्याएर पढाउनुपर्छ। कति पनि छैन तपाईँको, एउटा प्याराग्राफ पनि छैन, यो दुईवटा शब्द त हो।
संशोधन तुरन्तै गर्दा हुन्छ धेरै छैन, त्यो संशोधन गरेर तुरन्तै लागु गर्दा भइगयो।
गणेश सर, यसलाई नि त्यो जति संशोधन गर्नु बाँकी छ नि, अरू त ठिकै छ होइन, त्यहाँ जुन मेन थोरै छ नि त, थोरै मात्रै हो, त्यसलाई चाहिँ त्यसको साटोमा यो है यति है भनेर त्यो प्याराग्राफ जति हुन्छ नि त्यति मात्रै दिँदा चाहिँ हुन्छ कि हुँदैन?
अलिकति छ त्यो संशोधन।
होइन, मेरो एउटा कुरा चाहिँ गणेश सर, त्यो अघि प्याप्सन र एमप्याप्स
कुन चाहिँको सर, इतिहासको कि त यताको हाम्रो चासोको र उसको विषय
अनि यसको चाहिँ यो इतिहासको
सबै सच्याउनु पर्छ नि के अरे संशोधन गर्दा चाहिँ
त्यो गणेश सर प्याप्सन र एनप्याप्सनको पुस्तक वितरण भएको छैन भन्ने कुरा आएको थियो, त्यो छपाई नै बाँकी हो कि
छापिसकेको छ। उहाँहरूले चाहिँ संस्थागत छापेर बाँड्ने भन्नुभएको हुनाले उहाँहरूको वितरण चाहिँ यो अलिकति यो आएको कुरालाई के गर्ने टुङ्ग्याएर मात्रै गरौँ भनेर रोकेको छ अहिले होइन। उहाँहरूले छापेर उहाँहरूकोमा गएको छ र यसलाई चाहिँ के अरे अलिकति हाम्रो एउटा टुङ्गिएपछि उहाँहरूलाई हामी त्यही अनुसार सर्कुलर गर्छौँ र उहाँहरूले बाँड्नुहुन्छ।
सकिन्छ त्यसो।
छापी त सकेछ।
अनि त्यसलाई त्यो अलिकति मात्रै दबाउनु।
यो स्थानीय सरकार अन्तर्गत त हो नि होइन हजुर, अब बाँड्ने पढाउने भन्ने कुरो यो अब उत्तर काठमाडौँ सबै जिल्लातिर लागु हुन्छ नि त, यो
यसो गर्दा हो।
यो चाहिँ यस्तो हजुर, यो चाहिँ कस्तो भन्दा सुन्नु है हजुर, यो अब इतिहासको कुरा चाहिँ के हुन्छ भने हजुरको सबै कुराहरू सबैलाई थाहा पनि हुँदैन होइन हजुर।
स्थानीय सरकारको अन्तर्गतमा त हो नि भन्नु।
अब जस्तो हाम्रो पाठ्यपुस्तक लेखन समितिले पनि काहीँ केही कुरा हेरेर भेटेर नै लेख्नुभएको उहाँहरूले भन्छु म, तर जुनलाई रेफरेन्स लिनुपर्ने त्यो रेफरेन्स भएन यसमा भन्ने कुरा हो होइन हजुर।
भएन, उल्टो पल्टो।
मेन कुरा त्यो हो नि त, आधिकारिक रेफरेन्स भएन भन्ने कुरा हो।
उल्टो
त्यसैले गर्दाखेरि त्यसलाई त हामीले करेक्सन गरेर नेक्स्ट डिसिजनमा जाने, यो वर्ष पाठै नपढाउने भनेर मेयर साहबले भनिदिइसक्नु भएको छ, टुङ्गिसकेको छ। अघि कमल सरले भनेअनुसारै जाने हो यो चाहिँ।
यसो गरौँ न सर, एउटा के छ भने कुरा त यहाँ धेरै आइसकेको छ होइन। जुन त्यो बिजयपुर गढीको जुन एउटा च्याप्टर छ, त्यो च्याप्टरमा भएको जुन एउटा त्यो जति पनि त्यो शब्दहरू छ नि, त्यसलाई चाहिँ हामीले के गर्ने भने हामीले चाहिँ अब यो एउटा टिम बसेर त्यसलाई कुन तरिकाले चाहिँ त्यो इतिहास चाहिँ अब त्यसलाई करेक्सन गर्न सकिन्छ, कुन सन्दर्भमा राख्ने हो त्यो लेखेर अनि त्यो पेजमाथि हामीले त्यो चाहिँ त्यो विषयलाई चाहिँ त्यो माथि टाँसेर त्यो तरिकाले जान सकिन्छ सकिँदैन,
के को नारा के को नारा लगाएको,
त्यो गर्न सकिन्छ सकिँदैन, त्यो
के को नारा लगाएको त्यहाँ कराइरहेको सुन्छु
होइन सर, त्यसो गर्न सकिन्छ सकिँदैन सर, माथिबाट टाँस्दिनँ।
के भन्दैछ
त्यो ऊ को होला मेयर सर?
एकछिन बालिकामा
त्यो एउटा 11 ज्ञान दाइको नि मेयर सर, त्यो एउटा दुईजनाले दुर्व्यवहार गर्यो भन्ने आएको थियो, अनि उपमेयरज्यूले छलफलमा बोलाइदियो भनेर मैले बोलाइदिइराखेको थिएँ आज त्यही विषयमा।
ज्ञानोदयको कामरा।
त्यो
त्यसलाई यसरी अब त्यो उ नहुने र क्लोज नै गरौँ न त, अर्को नेक्स्ट यो।
त्यो विषयहरूमा पढाएर।
उहाँहरूलाई बोलाइरहेको थिएँ।
प्रक्रिया मात्रै होइन।
र समाचार बाहिर।